अहिले देशमा दुई खालका अतिवादीहरू अगाडि बढिराखेका छन्। एक थरी सिंहदरबार जलाउन उक्साउनेहरू, अर्कोतर्फ सिंहदरबार जल्दाखेरि बचाउन नसक्नेहरू आज तपाईहरूको बीचमा आएका छन्। यस्तो बेला ती बीच समन्वय गर्ने र एउटा स्थिर शक्ति, सुस्पष्ट विचार भएको पार्टी संसदमा आवश्यक छ र त्यसको एकमात्र प्रतिनिधि पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण फेरि पनि यी अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउन र देशलाई लिकमा हिँडाउनको लागि, देशलाई भूराजनीतिक चक्रव्यूहबाट बचाउनको लागि, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो शक्तिको रूपमा संसदमा उसको उपस्थिति जरुरी छ। त्यसकारण तपाईहरूको हात माग्न, तपाईहरूको साथ माग्न हामी आएका छौँ। हामी राष्ट्रियताको सवालमा, प्रजातन्त्रको सवालमा, सनातन परम्पराको सवालमा सुस्पष्ट छौँ। त्यति मात्र होइन, सुशासनको सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा बलियो पार्टी अहिले नेपालको राजनीतिमा कोही पनि छैन भनेर म भन्छु। जेनजी विद्रोह भनेर भनियो, त्यो जेनजी विद्रोह मात्र थिएन, त्यो एउटा पुस्ताको मात्रै सहभागिता थिएन, आम जनताको आक्रोश त्यहाँ मिसिएको थियो, आम जनताको सहभागितामा त्यो विद्रोह सम्पन्न भएको थियो। त्यो विद्रोह केवल 84को चुनाव 82मा गराउनको लागि मात्रै थिएन। फेरि हामीले अहिलेको सरकारलाई पनि भन्यौँ, सबै राजनीतिक शक्तिहरूलाई पनि हामीले अपिल गर्यौँ, यो 84को चुनाव 82मा गराउँदैमा देशको समस्याको समाधान हुँदैन। देशको समस्याको समाधान नगरिकन नमिलेका विषयहरू मिलाएर एउटा राष्ट्रिय सहमति बनाएर अगाडि नबढिकन हामीले चुनाव मात्रै गर्ने हो भने समस्यालाई अलि पर धकेल्ने काम होला, तर समस्या झन जटिल बन्छ र झन ठुलो विद्रोहको वातावरण बन्छ। त्यसकारण हामी नयाँ समझदारी गरौँ, राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ समझदारी गरौँ। त्यहाँ कसैले नहार्ने, सिङ्गो देशले जित्ने एउटा मौलिक व्यवस्था निर्माण गरौँ अनि चुनावमा जाउँ भनेर हामीले भनेका थियौँ। तर आज जबरजस्त मुलुक चुनावतर्फ धकेलिएको छ, हाम्रो कुराको सुनवाई भएन र आज राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले यो निर्वाचनलाई उपयोग गर्दै तपाईहरूको सामु आएको छ। हामीले फेरि पनि देशमा एउटा राष्ट्रिय सहमति नबनाइकन न विदेशीहरूको हस्तक्षेपबाट यो मुलुकलाई जोगाउन सकिन्छ, न यो मुलुकमा शान्ति स्थायित्व कायम गरेर विकासको गति अगाडि बढाउन सकिन्छ। गाउँमा जाँदाखेरि जनताले नेतालाई कुन नेता आएछ भनेर भन्दैनन्, कुन चोर आएछ भन्ने स्थिति छ है। त्यसकारण मैले तपाईहरू सबलाई आग्रह गर्छु, हामी नेताहरू सुध्रिनुपर्छ र नेताहरू आत्मालोचना गरेर अब नयाँ समझदारी गरेर अगाडि बढ्नुपर्छ। हामी नसच्चिने हो भने, नेताहरू नसच्चिने हो भने स्थिति ठिक हुने छैन र ठिक छैन भनेर भने, तर नेताहरूले त्यसलाई सिरियसली लिएनन् मात्र होइन, राजेन्द्र लिङ्देनले हाम्रो अपमान गर्यो भन्ने ठाने र उनीहरूले प्रतिवाद गरे। हातपात गर्न मिल्ने हो भने हातपातै गर्न सक्थे, उनीहरूको इच्छा थियो। तर मैले आफ्नो कुरा भन्न छोडिन मात्र होइन, फेरि संसदमा पनि त्यो कुरा हामीले उठायौँ। हामीले भदौ 23-24 को विद्रोह हुनुभन्दा अगाडि पनि लगातार रूपमा भन्यौँ, ल देशको स्थिति बिग्रिसक्यो, अब तपाईँ नसच्चिने हो भने र तपाईहरूले नयाँ समझदारी गरेर देशलाई निकास नदिने हो भने अब तपाईहरू भाग्नुपर्छ, तपाईहरू भाग्नुपर्ने दिन आउँछ भनेर भन्दाखेरि पनि उनीहरूले त्यसलाई अपमानै ठाने। यो फागुन 21 गते जुन आम निर्वाचन हुन गइराखेको छ, एउटा सामान्य परिस्थितिमा हुन गइराखेको छैन। यो एक थान सांसद चुन्ने र त्यो सांसदले कति बाटो बनाउँछ, कति पोल तारको काम गर्छ, कति पुल कलभर्ट बनाउँछ भन्ने कुरासँग भन्दा पनि यो आम निर्वाचन यस्तो अवस्थामा भइराखेको छ कि देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा भइराखेको छ। हामीले लामो समयदेखि भन्यौँ नेपालको राजनीतिमा र खास गरी म राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएपछि लगातार रूपमा आम जनसमुदाय समक्ष र पार्टीका जसले भनौँ न 2046 सालदेखि अहिलेसम्म यो मुलुकको निरन्तर रूपमा नेतृत्व गर्दै आए, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि उनीहरूले देशमा एकलौटी लुटतन्त्र चलाउँदै आए। उनीहरूलाई समेत हामीले सँगै राखेर सबैको सामु सार्वजनिक रूपमा भन्यौँ कि देशको स्थिति ठिक छैन, तपाईँले ठिक गरिराखेको छु भन्ने तपाईँलाई लागेको होला, तर तपाईँका क्रियाकलापबाट जनता सन्तुष्ट छैनन्। आज एउटा राष्ट्रिय पार्टीको अध्यक्ष जसले सुशासनको पक्षमा प्रारम्भदेखि आफ्नो आवाज उठायो मात्र होइन, नेपालको राजनीति यसरी भ्रष्ट भएर यस्तो व्यथिति विकृतिको शिकार भएको बेला भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता स्थापित गरेर आएको मान्छे आज तपाईँहरूको अगाडि तपाईँहरूको साथ माग्न आएको छु। मैले जहाँ जाँदा पनि भनेको छु र आज यहाँ पनि भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मात्र होइन कि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्ने तागत राख्छु। त्यो मान्छे सुशासनको कुरा मात्रै गर्ने होइन, मौका पायो भने भ्रष्टाचारीहरूलाई खोर हाल्न सक्छ भन्ने कुरा पनि तपाईँहरूले यही पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार काण्डको छानबिन गरेर एउटा निष्कर्षमा पुर्याउन सकेको छु। त्यसकारण हामी भ्रष्टाचारको सवालमा अथवा सुशासनको सवालमा पनि स्पष्ट छौँ र आज यत्रो ठुलो व्यथितिको बीच हामी बेदाग, कुनै पनि दाग नलागेर यहाँ आएका छौँ। म कुनै राजनीतिक पार्टीको नेताहरूको अपमान गर्न चाहन्न, तर हामी जस्तो पार्टीको नेताहरू सबै कुनै न कुनै हिसाबले अभियोग बोकेर, मुद्दा बोकेर, दाग बोकेर हिँडेको बेला राप्रपाको अध्यक्ष बेदाग, कुनै पनि कलङ्क नबोकिकन, कुनै पनि अभियोग नबोकिकन आज टिक्न सकेको छ र तपाईँहरूको सामु हामी आउन सकेका छौँ। र म फेरि पनि विश्वास दिलाउन चाहन्छु, भविष्यमा पनि त्यस प्रकारका नराम्रा कामहरू, भ्रष्टाचार गर्यो रे, बेइमानी गर्यो रे, राष्ट्रघात गर्यो रे, गलत सन्धि सम्झौता गर्यो रे, गलत कुराको पक्षमा उभियो रे भन्ने कुरा तपाईँहरूको कानले कहिले पनि सुन्नु पर्दैन। म तपाईँहरूलाई भन्न चाहन्छु, एकचोटि यसैचोटि हाम्रा उम्मेदवारहरूलाई भोट दिएर विजय गराएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नु भनेको फेरि पनि भन्छु, एउटा मान्छे सांसद बनाउने पठाउने कुरा मात्र होइन, देश बचाउने र बनाउने अभियानमा योगदान गर्नु हो। त्यसकारण हाम्रा उम्मेदवारलाई भोट दिने, हलो चिन्हलाई भोट दिने भनेको राप्रपाको मान्छेले मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी र अहिले यो घन्टी बजाएर हिँडिराखेका जसले पनि दिन मिल्छ, सबैका लागि हो। मैले मेरो निर्वाचन क्षेत्रमा पनि भोट माग्दा यही कुरा भनेको छु। आज मलाई त्यहाँ सबैले साझा उम्मेदवारको रूपमा मद्दत गरिराख्नु भएको छ। आज म सिङ्गो देशलाई अपिल गर्न चाहन्छु, तपाईँ आफ्नो जीवनकालमै यो देश बनोस् भन्ने चाहनुहुन्छ, विदेशीहरूको हस्तक्षेपबाट यो देश मुक्त होस् भन्ने चाहनुहुन्छ, यो देशमा सनातन धर्म परम्परा संस्कृतिको रक्षा होस् भन्ने चाहनुहुन्छ, सुशासन र विकासले गति लिएको कुरा चाहनुहुन्छ भने एकचोटि हलो चिन्हमा मतदान गरेर सहयोग गर्नुहोस्। म काङ्ग्रेसी जनहरूलाई अपिल गर्छु, एमाले जनलाई अपिल गर्छु, पूर्व माओवादी साथीहरूलाई अपिल गर्छु, अरू सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्छु, तपाईँ काङ्ग्रेस भएर रुख चिन्हमा भोट हालेर तपाई हजारचोटि पछताउनु भएको होला। तपाई एमाले भएर सूर्यमा भोट हालेर हजारचोटि पछताउनु भएको होला। माओवादी भएर हँसिया हतौडामा भोट हालेर तपाई हजारचोटि पछताउनु भएको होला। मैले मेरो गाउँघरतिर पाएको छु, अघिल्लो चोटि मात्रै चुनाव लडेको घन्टी पार्टीलाई भोट दिएर पनि कतिपय मानिसहरू पछताएको छन्। तपाई घन्टीमा भोट हालेर पनि पछताउनु भएको होला। तर तपाई काङ्ग्रेस भएर, एमाले, माओवादी, घन्टी पार्टी भएर हलो चिन्हमा भोट हालेर कहिले पनि पछताउनु पर्दैन। तपाईले पश्चाताप गर्नुपर्ने खालको कुनै काम हामीले गर्ने छैनौँ। फेरि पनि भन्छु, तपाईले दिएको हरेक भोट देशको पक्षमा हुनेछ, धर्मको पक्षमा हुनेछ, राष्ट्रिय एकताको पक्षमा हुनेछ। त्यसकारण दुवै मत प्रत्यक्ष समानुपातिक दुवैतर्फको मत यसपटक हलो चिन्हमा प्रदान गरेर सहयोग गरिदिन म अपिल गर्न चाहन्छु। भोट भन्ने चिज हात काटेर दिने चिज हो। भोट भन्ने चिज टिकटक हेरेर, रिल हेरेर, फेसबुक हेरेर दिने चिज होइन। भोट भन्ने चिज देशका लागि दिने हो। आगामी हाम्रो भविष्य कस्तो बनाउने भन्ने कुराको फैसला गर्ने कुरा हो। त्यसकारण लहे लहेमा लागेर, हावा हुन्डरीको पछि लागेर गलत ठाउँमा भोट नहाल्नुहोस् भन्ने कुरा अपिल गर्न चाहन्छु। हामी एउटा सङ्कल्प र अठोटका साथ आएका छौँ। दुनियाँ बन्ने, हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। यो देश पनि बन्न सक्छ, बनाउन सकिन्छ। 5-10 वर्षभित्रमै यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाइन्छ। यही देशभित्र रोजगारी सिर्जना गर्न सकिन्छ। विदेशमा रहेका हाम्रा सबै युवालाई यहीँ ल्याएर राख्न सकिन्छ भनेर त भन्दिनँ, तर 50-60 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले आमा बाबुको काख र श्रीमतीको साथ छोडेर विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। तर त्यसको लागि मूल रूपमा यो अहिलेको गलत नेतृत्व र यो गलत नेतृत्वले ल्याएको यो व्यवस्थामा परिवर्तन जरुरी छ। एक थरी मान्छेहरू भन्छन् मान्छे फेरे हुन्छ, नेता फेरे हुन्छ, व्यवस्थाले केही गर्दैन भन्छन्। तर राप्रपा मात्रै एउटा सुस्पष्ट विचार भएको पार्टी हो जसले स्पष्टताका साथ तपाईहरूका अगाडि भनेको छ, मान्छे त गलत छ नै, नेतृत्व त गलत छन् नै, तर नेतृत्व सँगसँगै उनीहरूले ल्याएको व्यवस्था पनि गलत छ। जबसम्म यो व्यवस्थामा परिवर्तन हुँदैन, सुधार हुँदैन, व्यक्ति मात्रै परिवर्तनले ठुलो हामीले परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हामीले यो व्यवस्थामा पनि सुधार गर्नुपर्नेछ। त्यसकारण यो व्यवस्थामै परिवर्तन र सुधारका लागि दबाब दिन सक्ने गरी एउटा निर्णायक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरू सबैको मद्दतको अपिल गर्दै हामी आज पोखराका विभिन्न ठाउँहरूमा यस प्रकारका सभाहरूमा सहभागी हुनेछौँ। अहिलेलाई मैले यति नै कुरा राख्दै तपाईहरूसँग बिदा हुन्छु र बिदा हुनुभन्दा अगाडि भोट केमा, दुईटै हात उठाएर एकचोटि भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। हस्, धेरै धेरै धन्यवाद।